नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जैगडी। अब लागौं फटाफट न्युजतर्फ। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी बिहीबार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। मुख्यमन्त्री सोडारीले बिहीबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुका साथै पदबहाली समेत गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले बिहीबार दिउँसो सोडारीलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीसँगै नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी पनि मन्त्रीको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री सोडारीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधर 2 प्रदेश सांसद र स्वतन्त्र एकजना सांसदको समर्थन रहेको छ। हाल 52 संसदीय प्रदेश सभामा बहुमतका लागि 27 जनाको समर्थन आवश्यक रहेकोमा मुख्यमन्त्री सोडारीको पक्षमा माओवादी केन्द्रका 10, सभामुख बाहेक नेकपा एमालेका 10, एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्तिका 2 र स्वतन्त्र 1 गरी 27 जना सांसदको समर्थन रहेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले तत्काल सरकारमा सहभागी नबन्ने भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री बनाउन समर्थन गरेको भए पनि एमाले तत्काल सरकारमा सहभागी नहुने रणनीति बनाएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह राहुलले अहिलेलाई समर्थन गर्ने र बाहिरबाट सहयोग गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा बिहिबार नियुक्त भएका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई नागरिक उन्मुक्ति पार्टीका 2 जनाले समर्थन गरे पनि संसदीय दलका नेता घनश्याम चौधरी सहितका 5 जनाले भने विपक्षमा बसेका छन्। मुख्यमन्त्रीका लागि एकीकृत समाजवादीका नेता सोडारीले दावी पेश गरेको केही छिनमै नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम सहित 5 जना सांसदहरूले नवनियुक्त मुख्यमन्त्री सोडारीलाई समर्थन नगरेको भन्दै प्रदेश प्रमुखलाई लिखित पत्र बुझाउनु भएको थियो। विपक्षमा रहेका नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले एकीकृत समाजवादीका नेता दीर्घ सोडारीले मुख्यमन्त्रीका लागि दावी पेश गर्दा नागरिक उन्मुक्तिका कैलाश चौधरी र टीकादेवी थापाले हस्ताक्षर गरेर समर्थन गरेको कुरा गैर संवैधानिक, गैर कानुनी र संसदीय मान्यता विपरीत रहेको पत्रमा उल्लेख गर्नुभएको छ। प्रदेश प्रमुखलाई बुझाएको पत्रमा संसदीय दलका नेता घनश्यामका साथै लक्ष्मण किशोर चौधरी, इन्दिरा गिरी, रामेश्वर चौधरी र खुशीराम डगौराले हस्ताक्षर गर्नुभएको छ। उहाँहरू 5 जना नागरिक उन्मुक्तिका संस्थापक तथा संरक्षक रेशमलाल चौधरी निकट हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि 15 दिनको रस्साकसी बिहिबार अन्त्य भएको छ। गत चैत्र 22 गते तत्कालीन मुख्यमन्त्री कमलबहादुर शाहद्वारा पदबाट राजीनामापछि नयाँ सरकार गठन प्रक्रिया अघि बढेको थियो। गत चैत्र 23 गते प्रदेश प्रमुख नजिर मियाद्वारा संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा रहेका 2 वा 2 भन्दा बढी दलको समर्थनमा 2081 वैशाख 2 गते साँझ 5 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। वैशाख 2 गते दिउँसो करिब 2 बजे नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद लक्ष्मण किशोर चौधरीद्वारा नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। उहाँलाई राप्रपाको पनि समर्थन रहेको थियो। वैशाख 2 गते दिउँसो करिब 2-3 बजे नागरिक उन्मुक्तिकै कैलाश चौधरीद्वारा नेकपा एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्तिका 2 जनाको समर्थनमा मुख्यमन्त्रीका लागि दावी प्रस्तुत गर्नुभएको थियो। मुख्यमन्त्रीमा दुईवटा दावी पेश भएपछि प्रदेश प्रमुख नजिर मियाद्वारा 2 दिनसम्म कानुनी परामर्श गरिएको थियो। वैशाख 4 गते एकीकृत समाजवादीले वैशाख 2 गते मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएको थियो। वैशाख 4 गते प्रदेश प्रमुख नजिर मियाद्वारा वैशाख 2 गते मुख्यमन्त्रीका लागि एउटै पार्टीका 2 जनाको दावी पेश भएको आधारमा निष्कर्षमा पुग्न नसकिएकाले खारेज गर्दै पुनः संविधानको धारा 168 को उपधारा 2 बमोजिम वैशाख 6 गते साँझ 5 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। अन्ततः वैशाख 6 गते नेकपा एकीकृत समाजवादी पार्टीका नेता दीर्घबहादुर सोडारीद्वारा मुख्यमन्त्रीका लागि दावी पेश भएको भए लगत्तै प्रदेश प्रमुखद्वारा सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभयो। हवस् त अहिलेलाई न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।